पछि घर थप्यो भने चाहिँ यस्तो भद्रगोल हुन्छ है। हेर्नु त यहाँ भर्याङ सर्याङ सबै फोहोर भएको यस्तो भएको छ। यो भत्काउनु पर्ने सबै। ल हेर्नुहोस् यहाँ भद्रा गुद्रो। यो मेरो गिटारिङै छ यार। यसलाई बनाउनु कति लाग्छ भने थाहा छैन। हेरौँ, यसो गिटारिङ बजाउनु पाउँछु। ऊ चाहिँ अलिक भोक लागेको जस्तो छ। हाम्रो सरले यहाँ पुरा काँटी झिक्दैछ गाइज। यस्तो छ। अब ठोक्नेले कति ठोक्यो होला काँटी, राम राम। अहिले चाहिँ यति अझै दिनभरिको यही होला फर्मा हाने। अब यो दुइटा छ, त्यसपछि भोलि चाहिँ कोठा टाइट गर्ने काम हुन्छ। दिदीले चाहिँ यहाँ पुरा काँटी झिक्दैछ। मैले चाहिँ यहाँ यो साइडबाट यहीँ जोड्दै हाल्दै गरेछु। अब काठ चाहिँ आउने नआउने हो खोइ, आयो भने त सबै कामहरू गर्न पाउँथ्यो। दिदी केही भन्नु न, केही भन्नु पऱ्यो नि त नि, खोइ त नि।
हजुर। अब कहाँ भन्छु त?
सो आज हामी यहाँ काँटी झिक्दैछौँ होइन, के अरे रोजमारीको मुनि, रोजमारी बोर्डिङको मुनि हामी काठ झिक्दैछौँ भन्नु पऱ्यो नि त। होइन, कसले हेरे र, कसले हेर्नुभयो र?
हजुर।
ए यहाँ दिदी छ है।
के अरे, होइन कि त्यो उसले।